नेपालमा यो प्रकारको गाडी अर्थात् पोखरामा यो फरक प्रकारको जुन राजपरिवारमा प्रयोग हुने यो गाडी अथवा पुरानो शैलीको गाडी जुन नेपालमा सबैभन्दा पहिला भित्रिँदाखेरिको जुन गाडीको मोडल थियो, यो गाडी नेपालमा कसरी भित्रियो अर्थात् एकाएक पोखरामा कसरी देखा पर्यो यो गाडी भनेर मैले तपाईहरुलाई यो भिडियो सामग्री अन्तर्गत रहेर यो सम्पूर्ण जानकारी दिँदैछु। तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र केही दिन पहिला नेपालको पोखरा बजारमा अर्थात् नेपालको मुख्य पर्यटकीय सहर पोखरामा यो प्रकारको गाडी भारतको पन्जाबबाट केही पर्यटकहरू बोकेर नेपाल घुम्न आएको छ। यो गाडी जुन नेपालमा राजपरिवारहरूले प्रयोग गर्ने यो पुरानो शैलीको विशेष प्रकारको गाडी यति बेला पोखराको बजारमा अर्थात् नेपालका विभिन्न पर्यटकीय सहरहरूमा देखिने निश्चित छ। र हामीले विभिन्न समाचार माध्यमहरूमा सुनेका, विभिन्न छापाखानाहरूमा देखेका यो प्रकारको अर्थात् विशेष प्रकारको यो गाडी एकाएक नेपालमा किन भित्रियो अर्थात् कसरी भित्रियो र के कारणले भित्रियो भनेर एउटा सोधी खोजीको विषय पनि हुन सक्छ। विशेष गरी भारतबाट घुम्न आएका पर्यटकले यो गाडी पोखरामा लिएर आएको भन्ने बुझिएको छ। शाही राजाकालमा अथवा राजपरिवारमा प्रयोग हुने यो प्रकारको विशेष प्रकारको अथवा भिन्न खालको यो पुरानो गाडी यति बेला पोखरामा देखिएको छ र यो खालको गाडी सायदै अहिले नेपालको बजारमा कमै देखिन्छ अर्थात् देखिँदैन, दुर्लभ मानिन्छ यो गाडी। यो गाडीको बनावटको किसिम नै फरक खालको छ। यो चाहिँ लगभग 100 वर्ष पहिला नेपालका राजाहरूले आफ्नो व्यक्तिगत प्रयोजनको लागि यो प्रकारको गाडी कसरी भित्रियो अथवा के कारणले भित्रियो भनेर एउटा सोधखोजको विषय पनि बन्न सक्छ। विशेष गरी राजाका पालाहरूमा अथवा राजपरिवारले प्रयोग गर्ने यो प्रकारको अर्थात् विशेष प्रकारको यो गाडी जसको बनावट नै फरक शैलीको छ र एकदमै पुरानो मोडलको गाडीहरू यो र यो भारतबाट नेपालसम्म कसरी आइपुग्यो अथवा के कारणले आइपुग्यो भनेर एउटा खोजीको विषय पनि हुन सक्छ। र सरसर्ती अहिले बुझ्दाखेरि भारतबाट अर्थात् पन्जाबबाट यो गाडी पर्यटक बोकेर नेपालमा घुम्नको लागि आएको भन्ने बुझिएको छ। र यो गाडीको बनावट नै छुट्टै छ र यसको जुन बडी बनेको छ यो चाहिँ पुरै मेटलको छ भने यसको यो पछाडि राख्ने यो टायर पनि अलिकति फरक खालको छ र यसको लुक्स पनि अत्यन्तै फरक छ। र यो चाहिँ डिक्की हो जहाँनिर केही मात्रामा सामानहरू राख्न सकिन्छ र यसको यो जुन बनावट शैली छ एकदमै फरक छ र एकदमै लोभलाग्दो छ। र यो गाडीहरू सायदै अहिले नेपालको बजारमा देखिँदैन र विशेष गरेर राजाको पालामा राजपरिवारले प्रयोग गर्ने यो गाडी अहिले राजपरिवारको अथवा राजा शासनको नेपालमा अन्त्य भइसके पछाडि यो खालको गाडीहरू बजारमा देखिन छाडेका छन्। र योमा चाहिँ चारजना, विशेष गरेर चारजना बस्नुका लागि यो गाडी उपयुक्त छ। अगाडि दुईजना भने पछाडि दुईजना बस्न मिल्छ। र यो चाहिँ यो लक सिस्टम जुन हाम्रो पुरानो घरहरू गाउँहरूमा बाकसहरू मुदुसहरू बन्द गर्ने खालको यो गाडीको जुन बनावट छ अथवा लक सिस्टम छ भने यहाँ चाहिँ अगाडि एउटा झन्डा राख्नको लागि बनाइएको छ। यसको लाइटहरू, यसको लुक्सहरू एकदमै फरक छ। आप आए नेपाल घूमने के लिए इस गाड़ी को लेकर, तो आप लोग हमेशा उधर अपने जगह में भी एक गाड़ी चलाते हैं और कौन सा गाड़ी यूज़ करते हैं आप?
नहीं, हम लोग तो अपनी निजी गाड़ियाँ चलाते हैं। ये कभी कभी हम लोग का शौक से इस गाड़ी को लेते निकलते हैं, शहर में कभी काल निकलते हैं। और एक बार हम लोग जैसे कभी टूर करना होता है तो जैसे मान लीजिए हम लोग को साल में एक बार, तो यहाँ नेपाल या हम लोग पशुपतिनाथ दर्शन करने के लिए या घूमने के लिए यहाँ पोखरा भी आते हैं और कभी-कभी हम लोग नेपाल में जाते हैं, काठमांडू भी। साल का एक बार जल्दी हम लोग चक्कर लगाते हैं। और नेपाल में आने से हम लोग को बहुत अपने को शांति और खुशी मिलती है। यहाँ आने पर हम लोग को बहुत शांति मिलती है। एक दिन दो दिन हम लोग यहाँ एंजॉय करते हैं और आराम से यहाँ के लोगों से संतुष्ट होते हैं, अच्छा व्यवहार मिलता है हम लोग को। इसलिए हम लोग हमेशा साल में एक बार ज़रूर आते हैं।
कितना बार हो गया आप नेपाल आए घूमने के लिए?
हम लगभग तीसरी राउंड है ये, मैं नेपाल में पोखरा तो दूसरी बार है, लेकिन काठमांडू में तीसरी बार जाता।